आज फागुन 21 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 25 अङ्कले घटेर नेप्से इन्डेक्स 2821 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 10 अर्ब 97 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र क्यान्डलको साइज हिजोको जत्रै नै छ। कारोबार रकम चाहिँ घट्दै गइरहेको छ, तर पनि एभरेज 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ। 11 अर्ब हाराहारीको कारोबार छ। बजार घट्दै जाँदा कारोबार रकम केही घट्दै गइरहेको छ र बजार चाहिँ एउटा करेक्सनको फेजमा एक लेभल बढिसकेपछि एउटा करेक्सनको फेजमा रहेको रूपमा हामी यसलाई लिन सक्छौँ। मार्केट चाहिँ एउटा करेक्सनको फेजमा छ भनेर हेर्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही तर आयो, त्यसपछि बजार केही माथितिर जाने प्रयास गरेको थियो। लामो समय बजार केही साइडवेज बसेर माथि जाने प्रयास गर्दा माथि जान नसकेपछि चाहिँ फेरि पनि एकहोरो रूपमा घटेर सानो एउटा पुलब्याक दिएर चाहिँ बजार डेलो नजिक आएको थियो। डेलोबाट चाहिँ अन्तिममा केही पोइन्ट्स सुधार भएर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने क्लियरली हामी यहाँ चार्टमा हेर्न सक्छौँ, बजार चाहिँ माथिबाट तल चाहिँ तेज इम्पल्सिभ रूपमा नै घटिरहेको देखिन्छ। मार्केट चाहिँ अन्डर करेक्सनै छ, यो करेक्सन सकिएको कुनै पनि इन्डिकेसन मिलिसकेको छैन। बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको देखिन्छ र मैले अगाडि पनि सेयर गरेको थिएँ कि बजारले चाहिँ लोवर टाइम फ्रेममा एउटा च्यानल बनाएर घट्न थालेको छ। यसले चाहिँ अलिकति केही करेक्सन लम्बिने हो कि भन्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। अहिले बजार चाहिँ एउटा करेक्सनको फेजमा देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। स्ट्रक्चर वाइज हेर्ने हो भने बजार चाहिँ एउटा स्ट्रक्चर क्रिएट गरेर एक लेभलमा राइज गरिसकेपछि एउटा हायर हाई फर्मेसन गरिसकेपछि चाहिँ बजार चाहिँ एउटा करेक्सन हायर लो क्रिएट गर्न चाहिँ आइरहेको छ भनेर हेर्न सकिन्छ। र फेरि एउटा करेक्सन पश्चात बजार यसरी माथितिर जाने हो कि भन्ने स्ट्रक्चर वाइज मार्केटको एनालाइसिस चाहिँ हामी यसरी गर्न सक्छौँ। बजार एउटा स्ट्रक्चर वाइज बुलिस भएको हुनाले हामी यो प्याटर्न चाहिँ यस्तो हुन्छ कि भनेर अनुमान लगाउन सक्छौँ। र यसमा हामीले हेरिरहँदा बजारले चाहिँ यो जुन अगाडिको लो छ 2746, योभन्दा तलतिर चाहिँ नजाला भनेर एजुम्सन गर्न सकिन्छ। र बजार तल आउने क्रममा विशेष गरी बजारले चाहिँ कतातिर डिमान्ड लिएला भन्ने सन्दर्भमा मार्केट यसरी तल आउने क्रममा 2760देखि 2780को लेभलबाट चाहिँ फेरि पनि बजार यसरी माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। अहिलेसम्म चाहिँ कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। बजार कुन अवस्थामा छ भन्दा माथि एक लेभल राइजपछि अहिले चाहिँ एउटा करेक्सनको फेजमा चाहिँ मार्केट रहेको देख्न सकिन्छ। मार्केट करेक्सनको फेजमा रहेको छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि एक लेभल बजार राइज गरिसकेपछि बजार चाहिँ एउटा आवरली टाइम फ्रेममा पनि एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। सो आवरली टाइम फ्रेममा पनि बजार चाहिँ अन्डर करेक्सन नै देखिन्छ। करेक्सन कम्प्लिसन भइसकेको कुनै पनि किसिमको आधारहरू अथवा इन्डिकेसनहरू चाहिँ मिलिसकेको छैन। र आवरली टाइम फ्रेमबाट चाहिँ यदि बजारमा यही हिसाबले कन्टिन्यू जारी रह्यो भने, यो जुन हिसाबले एउटा इम्पल्सिभ डाउन भएको छ यही हिसाबले बजार तल आउने हो भने बजारको लागि चाहिँ 2690देखि 2725को लेभलसम्म चाहिँ हामीले एउटा डिमान्ड जोनको रूपमा चाहिँ लिन सक्छौँ। बजार तल आउने क्रममा 2625लाई चाहिँ 2690लाई चाहिँ ब्रेक नगरिकन माथितिर जान्छ कि भन्ने हिसाबले एकदम धेरैभन्दा धेरै बजार फल हुन्छ र एउटा ठुलो करेक्सन आउँछ भने पनि 2690देखि 2720-25को लेभलबाट चाहिँ फेरि पनि यसरी माथितिर जान्छ कि भनेर हामी हेर्न सक्छौँ। अहिले बजार चाहिँ सिम्पली हेर्नुपर्दा चाहिँ एक लेभल राइज गरिसकेपछि एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। आवरली टाइम फ्रेमको एनालाइसिस गर्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ।
अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ। यसले चाहिँ माथिबाट जुन हिसाबले बजार चाहिँ मैले अगाडि नै सेयर गरेको थिएँ, यसरी बजार एक लेभलमा राइज भइसकेपछि जुन फर्स्ट बेरिस क्यान्डल बनेको थियो, यसले चाहिँ a type of reversal candle, बजार केही तलतिर जान सक्ने यसले क्यापेसिटी राख्छ भन्ने कुरा थियो र यसको भ्यालिडिटी सेकेन्ड क्यान्डलले दिन्छ भन्ने कुरा थियो। यो एउटा जुन एउटा रिभर्सल इन्डिकेसनवाला क्यान्डल भ्यालिड हुन्छ तलतिर आएर चाहिँ यसले चाहिँ आजको क्यान्डलले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसनै गर्छ। बजार चाहिँ एक लेभलमा घट्दो क्रममै छ, घटिरहेकै छ र यसले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन नै इन्डिकेट गरेको छ। आजको क्यान्डलले पनि आगामी दिनको बजार चाहिँ केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। सो मार्केट चाहिँ एक लेभलमा फल हुन सक्ने सम्भावना चाहिँ अझै पनि यो जुन करेक्सन छ, करेक्सन जारी रहने, फल हुने भन्दा पनि माथिबाट फल भइसकेको छ, करेक्सन जारी हुने सम्भावना नै इन्डिकेट गर्छ। So market daily time frame अनुसार अथवा आवरली टाइम फ्रेम अथवा 15 मिनट्स अथवा 5 मिनट्स हरेक टाइम फ्रेममा चाहिँ बजार कस्तो प्याटर्नमा छ भन्ने सन्दर्भमा चाहिँ बजार एक लेभलमा चाहिँ घट्दो क्रममा घटिरहेको अवस्थामा एउटा करेक्सनको फेजमा रहेको क्लियर इन्डिकेसन चाहिँ मिल्छ। र यो बिचमा सेक्टर र स्टक्सहरूको पर्फर्मेन्स अब बिस्तारै बजारको यो करेक्सन आउँदै गर्दाखेरि कतिपय स्टक्सहरू चाहिँ तल्लो लेभलमा नै आइसकेका हुन्छन्। सो स्टक र सेक्टरको पर्फर्मेन्स अब बिस्तारै हामीले निहाल्दै पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको चार्ट हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्नको लागि चाहिँ राम्रो हुन्छ। सो एउटा सजेसन चाहिँ अब बिस्तारै बजारमा सेक्टर वाइज मुभमेन्ट देखिन सक्छ, त्यसको लागि चाहिँ आफ्नो मार्केट लाइभ मार्केट वाच गर्ने, मार्केटको समरी गर्ने सबै कुराहरू चाहिँ आफ्नो एउटा राम्रो सेटअप, एउटा राम्रो स्ट्राटेजी बनाएर अगाडि बढ्नु होला भन्न चाहन्छु। मेरो एनालाइसिस अथवा यो भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।